यो किन महत्त्वपूर्ण भन्ने प्रश्न पनि उठ्ला। समग्र वन क्षेत्र, अरू अरू पनि निकायहरू होलान्, अरू अरू पनि संरचनाहरू होलान्, तर समग्र वन क्षेत्रका बारेमा जसरी हामी आफै आफ्ना विचारहरूलाई अभिव्यक्त गर्छौँ, त्यहाँ नकारात्मक टिप्पणीहरू मात्रै हुने गरेको मैले पाएको छु। त्यसैले यसलाई सकारात्मक टिप्पणी हुने वातावरण हामीले कसरी निर्माण गर्ने, के के संयन्त्रहरू निर्माण गर्ने जसले गर्दा सिङ्गो मन्त्रालयलाई, सिङ्गो प्रशासनिक क्षेत्रलाई, सिङ्गो राजनीतिक क्षेत्रलाई, राजनीतिक नेतृत्वलाई, सिङ्गो वन क्षेत्रमा भूमिका निर्वाह गर्नुभएका ती तत्त निकायहरू र व्यक्तिहरूलाई यो कसैका प्रति पनि हामीले दुराभाव, गलत सोच राख्ने मनसायबाट हामी सधैँभरि अभिप्रेरित हुने हो र त्यही पाटोबाट अगाडि बढ्ने हो भने हामी कहीँ पनि पुग्न सक्दैनौँ। यो बुझ्न जरुरी छ। त्यस अर्थमा मलाई मन्त्रालयका साथीहरूले, कर्मचारी साथीहरूले, विशेष गरी तपाईहरूले ज्ञापन पत्रका रूपमा दिनुभएको 23 बुँदेको कुरा, काठ व्यवसाय साथीहरू, यस्तै अरू अरू सरकारवाला महानुभावहरूले जुन सल्लाह सुझाव दिनुभयो र मैले महसुस के गरेँ भने अब यो वन क्षेत्रको सुधारका लागि हामी अगाडि नबढेर उपाय छैन। हामी सुधारको प्रयत्न मात्रै होइन, हामी हिम्मतका साथ छातीमा हात राखेर हामीले यो कुरा सुधार गर्यौँ है भन्न सक्ने वातावरणको हामीले निर्माण गर्न जरुरी भयो। त्यस अर्थमा यो आजको अन्तर्क्रिया एउटै पाटो अथवा एउटै क्षेत्र अथवा एउटै निकायको अन्तर्क्रियाका रूपमा मात्रै नबुझौँ। हामी सबैको सामूहिकतामा सुशासन कायम हुने हो, हामी सबैको प्रयत्नमा भ्रष्टाचार निर्मूल हुने हो, अनि मात्रै हामी सफल हुन सक्छौँ। यो निवेदन मेरो तपाईँहरूलाई छ। म आज प्रश्न उठ्न सक्छ धेरै कोणबाट, म यति मात्रै निवेदन गरौँ यहाँहरूलाई कि सुशासन कायम गर्ने सन्दर्भमा र करप्सन कन्ट्रोलका सन्दर्भमा मेरो कसैसँग कम्प्रोमाइज हुने छैन। यो मेरो प्रतिबद्धता हो। विभिन्न कोणबाट वन क्षेत्रका बारेमा उठेका कुराहरू यथार्थताको आधारमा जगमा उठेका कुराहरू तपाईँ हामीले यहाँ प्रश्न पारिराख्नु पर्दैन, सबैलाई थाहा छ। त्यस कारणले हामी सबै जिम्मेवार हुन जरुरी छ। एउटा आन्दोलनले, एउटा मुभमेन्टले, एउटा प्रेसरले मात्रै हाम्रो नैतिक आचरण सुधार्ने होइन। हामीले आफूलाई करेक्सन गर्ने सन्दर्भमा हामीले आफूलाई यो समाजको अगाडि उभ्याउँदै गर्दा हामी माथि नैतिक प्रश्नहरू नलाग्ने वातावरण स्वयं हामीले बनाउनुपर्छ, स्वयं व्यक्तिले बनाउनुपर्छ। म त्यो पनि निवेदन गर्न चाहन्छु। त्यस कारणले साथीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, साथीहरूले आन्दोलनका कुराहरू गर्नुभयो। कमल शाह यो कुर्सीमा हुने बेलासम्म तपाईहरुलाई आन्दोलनमा जाने वातावरण निर्माण गर्दैन। म हरेक राम्रा कुराहरूको संस्थागत विकास गर्ने सन्दर्भमा तपाईहरु सबैको साथ र समर्थन चाहन्छु। सहयोग चाहिन्छ। म सामान्य तपाईहरुलाई उदाहरण दिन्छु। अहिले इबिडिङमा यस्तो समस्या उस्तो समस्या भन्ने कुराहरू आए। मैले गत वर्ष नै एकजना डिएफओ साहबलाई फोन गरेर यो इबिडिङमा लगाउन सर पनि भनेको थिएँ। केही कानुनी जटिलताहरू हाम्रा वर्षौंदेखि हाम्रो केही व्यक्तिको केही सीमित नकारात्मक मानसिकताका कारणले केही कानुनी जटिलताहरू पनि छन्। मैले डे वानदेखि पहिलोचोटि मुख्यमन्त्री हुँदै गर्दा भने प्रदेश सरकारले योजना किन्छ, बेच्छ, यी सबै मान्नेहरू यो सिङ्गो संरचना दलालीगिरी गर्छ भन्ने विभिन्न कोणबाट प्रश्न तेर्सिए। त्यो तेर्सिँदै गर्दा त्यो भाष्य कसरी निर्माण भयो त, के आधारमा निर्माण हुँदैछ, त्यसका आधारहरू के के हुन् भनेर खोज्दै गर्दा उपभोक्ता समिति प्रमुख देखेँ। मैले भने कि प्रदेश सरकारले उपभोक्ता समितिबाट काम गर्ने छैन भने मैले उद्घोष गरेँ। मैले विनियोजन विधेयकमा प्रदेश सरकारले उपभोक्ता समितिबाट गर्दैन भनेर विनियोजन विधेयकमा शुद्ध त्यो अगाडि राखेर म अगाडि बढेँ। सिङ्गो सदनले त्यसलाई पास गरेर अगाडि बढ्यो। तर दुर्भाग्य सार्वजनिक खरिद ऐन, सङ्घीय सार्वजनिक खरिद ऐनसँग बाध्यको नाममा त्यसलाई मैले पूर्ण रूपले रोक्न म असफल भएँ। असफल भन्छु म आफूलाई। र यसपालिको बजेट निर्माण गर्दै गर्दा पनि स्पष्ट रूपमा मैले त्यो कुरा राखेको छु। मलाई कुनै मैले पत्र निर्णय त हेरेको थिएन, तर मिडियामा मैले हेरेको थिएँ। कुनै मिडियाहरूले सम्मानित अदालतले नगर्नु नगराउनु भन्ने आदेश फेरि आयो उपभोक्ता समितिका बारेमा भन्ने सुनेको छु मैले। तर मैले यो कुरा किन उठाउँदैछु भने अहिले तपाईँहरूले केही कानुनी जटिलताका कुराहरू उठाउनुभयो, त्यस कारणले मैले तपाईँहरूलाई प्रश्न पार्न खोजेको। यस्ता यस्ता जटिलताहरू पनि छन्, तर हामीले यसै भित्रबाट त्यो जटिलताका बीचबाट पनि, त्यो चुनौतीका बीचबाट पनि प्रदेशलाई, यो मन्त्रालयलाई हामीले सही पाटोमा अगाडि बढाउने हाम्रो दायित्व र कर्तव्य हुन्छ। हामी त्यसमा जिम्मेवारीका साथ अगाडि बढ्नुपर्छ। त्यो पनि आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, काठ व्यवसायका कुरा, कार्ययोजना पास गर्ने कुरा, रिन्यू गर्ने कुरा, सरुवा गर्ने कुरा, एउटै ठाउँमा वर्षौं वर्ष बसिराख्ने कुरा, यी धेरै धेरै समस्या छ, धेरै समस्या छ। कर्मचारीका हकमा मैले अहिले कानुनी जटिलताहरू के के छन् भनेर त प्रश्न बुझ्न सकेको छैन। यद्यपि मैले मेरो मुख्यमन्त्री कार्यालयका सचिवज्यूहरूलाई निर्देशन दिएको छु, ऐनमा संशोधन गरेर भए पनि 2 वर्षभित्र अनिवार्य रूपमा भन्ने शब्द राखेर भए पनि कर्मचारीको सरुवा कार्यविधिलाई अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा छु। त्यो मात्रै होइन, कार्यालय प्रमुखका रूपमा रहेका, नेतृत्व तहमा लिडरसिपमा रहेका कर्मचारीहरूलाई पनि 1 वर्षभित्र सरुवा गर्ने विधि अगाडि बढाउनुपर्छ भन्ने मान्यतामा छु म। त्यस कारणले साथीहरू, सुदूरपश्चिम मैले 7 दिनमा सबै जिल्लाहरू, दुईटा जिल्ला बाहेक सबै जिल्ला घुमेर पुगिसकेको छु, धनगढी पुगेको छु। हामीले सुदूरपश्चिमका कुना कन्द्रालाई टाढा सम्झ्यौँ, सुदूरपश्चिमका जिल्लाहरूलाई हामीले टाढा सम्झ्यौँ, सुदूरपश्चिमका स्थानहरूलाई हामीले टाढा सम्झ्यौँ भने त्यो सुदूरपश्चिमको हितमा छैन, त्यो सुदूरपश्चिमको हित चाहने व्यक्ति होइन भन्ने कुरा त्यसले स्पष्ट गर्छ, प्रष्ट गर्छ। त्यसकारणले त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। र साथीहरू, अघि सचिवले धेरै कुराहरू राखिसक्नु भएको छ, म यति मात्रै भनौँ, हाम्रो निर्देशकज्यूको संयुक्तमा समिति बनेको छ। नियमावलीको करेक्सन तपाईँहरूको समितिले तयार गर्ने, ऐनको करेक्सन तपाईँहरूको समितिले तयार गर्ने, कार्यविधि निर्माण गर्ने कुरा पनि तपाईँहरूको समितिले तयार गर्ने। यी सबै कुरामा तपाईँहरू सबैको इन्भल्भमेन्ट म चाहन्छु। जनताको नजर अघि आयो, जनता जनता भन्ने कुरा, जनता प्रत्यक्ष लाभान्वित हुने कुरा, राष्ट्रको आय आर्जन बढ्ने कुरा, अर्थतन्त्र बलियो बनाउने कुरा र सिङ्गो वन क्षेत्रलाई सङ्लो बनाउने सन्दर्भमा तपाईँहरू त्यो प्रतिवेदन निर्माण गर्ने कुरामा लाग्नुहोला। अक्षरश त्यसलाई म कार्यान्वयनमा लग्छु, यो मेरो प्रतिबद्धता हो। इबिडिङका कुराहरू छन्, मैले धेरै साथीहरूसँग, यहीँ भएका साथीहरूसँग पनि, व्यवसायीसँग पनि र सामुदायिक वनका साथीहरूसँग छलफल गरेको छु। व्यक्तिगत रूपमा पनि म सबै सकारात्मक पाएको छु। र सबै सकारात्मक भयो भने त्यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा ठुलो जटिलताको कुरा हो जस्तो मलाई लाग्दैन। त्यो टुङ्गिन्छ, मलाई विश्वास छ। खालि इबिडिङका कुराहरू काठ दाउरा लिलामीसँग मात्रै होइन, बिक्रीसँग मात्रै होइन, तपाईँको कार्ययोजना, तपाईँको वार्षिक प्रतिवेदन, तपाईँहरूको सामुदायिक वन रिन्यू गर्ने कुराहरू पनि त्यो मार्फत हुनुपर्छ र त्यो विधि बसाल्नुपर्छ।
अनलाइन प्रणाली।
अब त्यो होइन कि फाइल लिएर कार्यालयमा गएर नमस्कार गरिराख्नु पर्ने र त्यो फाइल महिनौसम्म कार्यालयमा अट्किनु पर्ने, यसको अन्त्य हुनुपर्छ। यसको अन्त्यका लागि तपाईँहरूले ताली पिट्दै गर्दा तपाईँहरू पनि जिम्मेवार हो, यो बुझ्न जरुरी छ। तपाईँहरू पनि जिम्मेवार ढङ्गले लागिदिनु भयो भने यो समग्र क्षेत्र सुधार्ने क्रममा म कतै कसर बाँकी राख्ने छैन। र जहाँसम्म केही काठ दाउरा रोकिएको कुरा आयो, यो जेनजी भन्नेको यो पनमानपुर र कैलाली मात्रै लाग्यो कि पहाडतिर पनि छ भन्ने कुरा पनि आयो। स्वाभाविक हो, स्वाभाविक ढङ्गले विभिन्न कुराहरू आउँछन्। यसको धेरै गहिराइमा म नजाउँ, यति मात्रै भन्छु। निर्देशकज्यूलाई मेरो आग्रह छ, आउने हप्ताभित्र कतिपय कुराहरू तपाईँको राजस्व दाखिला गरिसकेका, भ्याट तिरिसकेका कुराहरू छन्, कतिपय कुराहरू घाटगन्ती भइसकेका कुराहरू छन्, यी यावत कुराहरू छन्। हामी काठ रोकेर काठलाई बन्द गरेर हामीले धेरै ठुलो परिवर्तन गरिहाल्छौँ अथवा सारा चिज करेक्सन गरिहाल्छौँ अथवा हामीले सुधार्न खोजेको यति मात्रै हो है भन्ने पनि होइन। केही कुराहरू छन्, यो आउने हप्ताभित्र निर्देशकजीले सुझाव दिनुहुन्छ र काठ बिक्री वितरणको प्रक्रिया अगाडि बढ्छ।